त्रिभुवन पथको हनुमान मन्दिर मार्ग पनि भन्छ।
हजुर हजुर।
अनि यो चाहिँ माथिबाट यताबाट आउँदाखेरि चाहिँ मेरीगोल्ड स्कुलमा छुन्छ। यो 80-90 वर्ष अगाडिदेखिको यो गल्ली हो।
ए हजुर
यहाँ त हामी केटाकेटीमा नि हामी तलबाट चाहिँ यहाँ दुई धारेमा आउँदाखेरि हामी पानीहरू बोक्नु आउँथ्यौँ, पानीहरू लिनु आउँथ्यौँ।
हजुर हजुर
यहाँ घनघोर जङ्गल थियो। यो पछि तोडेर जानुपर्ने स्थिति आयो भने हामी तोडेर 10 फिटको बाटो हामी बनाइदिन पनि सक्छौँ भनेर चाहिँ साथीहरूसँग कुरो भएको छ।
हजुर
पानी सर्टेज भयो भने, बर्खामा पानी सर्टेज भयो भने चाहिँ यहाँ आएर पुरै लाइन लगाएर तपाईँको चाहिँ योभन्दा मैले 45-40 वर्ष अगाडिको चाहिँ 50 वर्ष अगाडिको कुरो गरेको।
हजुर।
त्यो तिन धारे भयो, एउटा त्यो गौरी धाराहरू भयो, यो थुप्रै ठाउँमा चाहिँ तपाईँको चाहिँ यो जरुवा पानीहरू चाहिँ थुप्रै यहाँ छ।
अँ हो
यसलाई पनि चाहिँ राम्रो कन्ट्रोल गर्यो भने 2-3 वटा वार्डलाई चाहिँ नि मजाले पानी पुग्छ।
पुग्छ।
चाहिँ एउटा अन्डरग्राउन्ड छ यसको नक्सामा, एउटा अन्डरग्राउन्ड हामी गर्छौँ।
हजुर। दर्शक महानुभावहरू नमस्ते। अहिले म धरान वार्ड नम्बर 2 मा आएको छु। यो चाहिँ यो ठ्याक्कै यताबाट यो चाहिँ सब्जी मन्डीबाट भित्र हुँदै बाटो, यो झिङ्गु समाज हुँदै माथि जुन गोपाल मन्दिर निस्किने बाटो, यो पुरानो बाटो त्यहाँ भेटिन्छ सिंहदेवी चोकतिरको। यो हामी बुढो सुब्बा मन्दिरबाट माथि तिनधारे हुँदै आयौँ भने गोपाल मन्दिरको अलिक तलतिरबाट यता दक्षिणतर्फ लाग्यो भने पुरानो यो ठाउँ छ, पुरानो बस्ती हुँदै होइन सब्जी मन्डी निस्किन्छ। र त्यो बिचमा एउटा यहाँनिर बाटो छ। यो बाटो चाहिँ पहिले यता हामी देख्न सक्छौँ सानो थियो, मोटरसाइकल मात्रै अट्ने थियो, अहिले अलिकति ठुलो विस्तार भएको छ र आज यहाँ धमाधम ढलाइको काम भइरहेको छ। यो वडा नम्बर 2 ले यसलाई बाटोलाई केही विस्तार गरेर निर्माण कार्य गरिरहेको छ र यो विषयमा स्थलगत रूपमा रिपोर्टिङ गर्न म आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँको अवस्था, यहाँ के कसरी काम भइरहेको छ भनेर पहिले मोटरसाइकल मात्रै अट्ने बाटो थियो भने अहिले अलिकति बाटो केही विस्तार भएको देखिन्छ यहाँनिर। र यहाँ वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो वडा सदस्य सन्ध्या श्रेष्ठ दिदी पनि हुनुहुन्छ, वडा 2 का अध्यक्ष हाम्रो रमेश राई दाई पनि यहीँ हुनुहुन्छ। नमस्ते। र स्थानीयको प्रत्यक्ष निगरानीमा यो काम धमाधम भइरहेको छ। दाजु, यसलाई के मार्ग भन्छ यो बाटोलाई?
यो चाहिँ हाम्रो त्रिभुवन पथको हनुमान मन्दिर मार्ग पनि भन्छ।
हजुर हजुर।
अनि यो चाहिँ माथिबाट यताबाट आउँदाखेरि चाहिँ मेरीगोल्ड स्कुलमा छुन्छ। यो मेरीगोल्ड मार्ग पनि भन्छ, हनुमान मन्दिर गल्ली पनि भन्छ यसलाई।
ए माथि हजुर।
हजुर हजुर।
यो बाटो के दाइ पहिलेभन्दा अलिक ठुलो बनाएको हो कि फेरि यहाँ तलतिर हेर्दा त फेरि सानै देखिन्छ, के भयो यस्तो यो?
होइन, यो चाहिँ यो यसको इतिहास छ कि यसको के छ भन्दाखेरि चाहिँ अब यो झन्डै 80-90 वर्ष अगाडिको 80-90 वर्ष अगाडिदेखिको यो गल्ली हो।
हजुर हजुर। 80-90 वर्ष अगाडि। हजुर
यहाँ त हामी केटाकेटीमा नि हामी तलबाट चाहिँ यहाँ दुई धारेमा आउँदाखेरि हामी पानीहरू बोक्नु आउँथ्यौँ, पानीहरू लिनु आउँथ्यौँ।
हजुर हजुर
यहाँ घनघोर जङ्गल थियो, यो सानो गोरेटो बाटो थियो।
हजुर
त्यति बेलादेखिको चाहिँ एउटा चाहिँ सहरभित्र पनि यस्तो सानो सानो गल्लीहरू थियो, यतातिर बाटो थियो होइन।
हजुर।
त्यसले गर्दा यहाँ पनि चाहिँ एउटा गल्ली थियो। यो चाहिँ झन्डै 80-90 वर्ष अगाडिको गल्ली हो। आज यसको चाहिँ अन्तिम दिन पुगेको छ।
हजुर
अब यो चाहिँ तपाईँको जे छ यथावत, यो चाहिँ घरहरू भएको हुनाले यसलाई हामीले बढाउन सकेनौँ, नमानेको पनि हो।
हजुर। नमानेको हुनाले।
र पछि समय आयो भने हामी उहाँहरूसँग सल्लाह गर्छौँ, यहाँ हनुमान मन्दिरको समितिको साथीहरूसँग।
हजुर हजुर
पछि यत्तिकै नै 10 फिटकै बाटो बनाउनुको लागि हामी उहाँहरूसँग पछि आगामी दिनमा सल्लाह गर्छौँ।
हजुर।
यहाँदेखि लिएर यता चाहिँ हाम्रो फेरि 10 फिटको बाटो छ, 10 फिटको बाटो।
ए मासतिर चाहिँ 10 फिटको भयो।
हजुर हजुर।
10 फिटको चाहिँ कति मिटर भयो दाइ?
10 फिटको यो मिटर चाहिँ झन्डै 200 भन्दा माथिको मिटर छ होला, 200-250 भन्दा माथिको मिटर छ होला 10 फिटको चाहिँ।
10 फिटको चाहिँ। अनि यता यो दक्षिणको चाहिँ यो के अरे यो बाटो चाहिँ यो
यो पनि झन्डै पुग्छ होला है, 100 मिटर पुग्छ, अझै धेरै होला। यो
हजुर।
यहाँदेखिको 100 मिटर अलिक धेरै छ।
ए
टोटल गर्दाखेरि झन्डै 350 जति पुग्छ कि
दाजु, अनि यही बेला नै यसलाई चाहिँ हामीले 10 फिटकै तलैसम्म पुर्याउन सकेको भए राम्रो हुँदैन थियो?
होइन। हामीले घरवालाहरूसँग सल्लाह पनि गरेको, घरवालाहरूसँग सल्लाह गर्दाखेरि अलिकति उहाँहरूले अलिक पछि गरौँ, अहिले चाहिँ अब हेरौँ यो तपाईँहरूले गर्दाखेरि कस्तो हुन्छ, पछि यो राम्रो भयो भने यो हाम्रो हनुमान मन्दिर समितिका साथीहरूले पनि चाहिँ राम्रो भयो भने हामी पछि तपाईँहरूसँग सल्लाह गरेर हामी यो पछि तोडेर जानुपर्ने स्थिति आयो भने हामी तोडेर 10 फिटको बाटो हामी बनाइदिन पनि सक्छौँ भनेर चाहिँ साथीहरूसँग कुरो भएको छ।
हजुर। हजुर हजुर
यसमा हाम्रो कैलाश अग्रवाल दाइजू पनि हुनुहुन्छ यो मन्दिर समितिको, होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले जे होस् यो काम नलाग्ने बाटो अहिले यसलाई चाहिँ एकदमै सबैको सहयोगले, छरछिमेकको सहयोगले, सबै हाम्रो चाहिँ वडा नम्बर 2 को बजेट पनि तपाईँको 7,20,000 लगाएर, उपभोक्ता समितिको पनि चाहिँ 1,80,000-90,000 जति लगाएर चाहिँ अहिले यतिको बाटो चाहिँ हामी बनाउँदैछौँ।
हजुर हजुर। यो आजै सकिन्छ त यो?
यो आज होइन भोलि सकिन्छ, अझ म देखाउँछु, आउनुहोस् न, भोलि सकिन्छ।
हजुर हजुर हजुर
यो हामीले यो बाटो सँगसँगै
हजुर
हामीले यो पनि चाहिँ तपाईँको पानीहरू एकदम जता पाए त्यताबाट बगेर आउँथ्यो।
हजुर।
हामीले माथिबाट आउने पानी हामीले यो सोक्ता बनाएको छौँ। यहाँ चाहिँ पानी ड्रप भएर जम्मा हुन्छ, जम्मा भएर बढी भयो भने यहाँ यो दुलोबाट उता जान्छन्, अनि अरू पानी चाहिँ यिनै अन्डरग्राउन्ड भएर यो पानी यिनै सुकाउने हामीले हिसाबले गरेका छौँ।
जम्मा हुन्छ यहाँ? हजुर। ए
अनि यहाँ चाहिँ हामी ढलाइ गरेर चाहिँ यहाँ चाहिँ बस्ने ठाउँ बनाउँछौँ पछि।
दाजु, यो जस्तो त्यो पाइप हेर्दा त सानो देखियो, ओभरफ्लो भएर कतै केही बिगार्दैन बाटोहरू फेरि?
हजुर, त्यस्तो हामी यो पाइप र यो 1 इन्च के अरे दुईवटा इँटा जति हामी माथि राखेर त्यहाँ एउटा सानो हामी सेफ्टी ट्याङ्की जस्तो हामी एउटा फेरि पानी खेल्ने ठाउँ बनाउँछौँ त्यहाँ।
हजुर।
अनि त्यो खेलेर चाहिँ त्यो पानी उता जान्छ, अरू पानीहरू चाहिँ तपाईँको यतै बस्छ। यतै बसेको पानी चाहिँ हामी यहीँ नै सोक्तामा जम्मा भएर अन्डरग्राउन्ड भएर जान्छ। हजुर,
भनेपछि यो बाटोको इतिहास भनेको 80-90 वर्ष पुरानो यो।
80-90 वर्ष पुरानो बाटो यो अहिलेसम्म बनाउन सकेको थिएन। हाम्रो कार्यकालमा यो बाटो बन्यो, छरछिमेकले पनि साथ दिएको छ। अब यतातिर पनि यो पनि चाहिँ यो घरको पानीहरू बग्ने ठाउँ हो। यहाँ पनि हामी ढलाइ गर्छौँ। म तपाईँलाई माथिसम्म लान्छु।
हजुर। दर्शक महानुभावहरू, यो 10 फिट भनौँ बाटो अहिले धमाधम विस्तार भएर यो निर्माण भइरहेको छ। यो बाटो हनुमान मन्दिर मार्ग पनि भनिँदो रहेछ र विगत भनौँ न 80-90 वर्ष पुरानो बाटो, पुरानो बाटोलाई अहिले फेरि यसलाई पुनर्जीवित गर्ने काम भइरहेको छ।
यो चाहिँ हामीले माथिबाट आएको, अब यहाँ माथि पनि ढलाइ गर्दैछौँ।
हजुर।
यहाँ माथिबाट आएको जुन ढलाइ छ, यहाँको पानीहरू चाहिँ तपाईँको चाहिँ बगेर एउटा यो साइडको पानी बगेर यहाँबाट यो ड्रेनबाट यसरी जान्छ। अनि अर्को पानी चाहिँ तपाईँको आकाशको पानी यहाँबाट चाहिँ आधी पानी चाहिँ उताबाट गएर चाहिँ एउटा थिचिएर जाने किसिमको चाहिँ 6 इन्चको ढलाइबाट हामीले यसलाई सम्पन्न गर्दैछौँ।
हजुर हजुर। ए अब यो पहिले त एकदम साँघुरो मोटरसाइकल पनि मुस्किलले हिँड्ने बाटो थियो होइन अध्यक्षज्यू?
हजुर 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 हजुर
त्यति चल्तीमा थिएन भनौँ न त्यति, तर स्थानीयहरूले सर्टकट बाटोको रूपमा चाहिँ यसलाई प्रयोग त गरि नै रहेको थिए।
हजुर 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 प्रयोग गरेको थियो। तर अब यतिको चाहिँ बनाउने एउटा अवसर हामीले पायौँ।
हजुर
अब अहिले चाहिँ अब भनौँ न, अब यहाँ पहिला एकदमै यहाँ एडिक्टहरू बस्ने, यहाँ चाहिँ एकदमै नराम्रो कार्यहरू गर्ने ठाउँ थियो, ठुलो जङ्गल थियो यहाँ।
हजुर हजुर
अनि यो जङ्गलहरू चाहिँ दुनियाँभरिको भएको कारणले गर्दाखेरि यहाँको वडावासीहरूले, 2 नम्बर वडावासीहरूले मलाई पहिलादेखि भनिरहेको थियो, यो चाहिँ तपाईँले तपाईँको कार्यकालमा यो बनाउनुपर्छ भनिसकेपछि हामीले यहाँ हाम्रो यही छेउमा पनि धरान सङ्गीत प्रतिष्ठान पनि छ जमिन।
हजुर
अनि हामीले उहाँहरूले चाहिँ भनिसकेपछि हामीले यसपालिको बजेटबाट चाहिँ हामीले यो काम गरेका छौँ।
हजुर हजुर
यहाँ उपभोक्ता समितिको अध्यक्ष हाम्रो कैलाश अग्रवाल दाई हुनुहुन्छ, एउटा कार्य समिति छ, उहाँहरूलाई हामीले जिम्मा दिएको छौँ र वडा कार्यालयको तर्फबाट अध्यक्षको हैसियतले हामी सबैजना मिलेर यसलाई हेर्ने कामहरू हामी गर्दैछौँ।
हजुर
एउटा कुरो चाहिँ तपाईँलाई म के देखाउँछु भने यो बडो महत्त्वपूर्ण कुरो छ। यो तपाईँको बिचबिचमा तपाईँको यो ठुलो पानी पर्दाखेरि ढुङ्गा माटोहरू यहाँबाट बगेर गएको नि, गएर चाहिँ रोडमा चाहिँ तपाईँको चाहिँ पुरै माटो ढुङ्गाहरू सबै बगेर जाने ठाउँ पनि म देखाइदिन्छु।
हजुर।
त्यो बगेर चाहिँ उतातिर रोडमा डिस्टर्ब हुने, हाम्रो त्रिभुवन पथको भित्री वान वे, हजुर पुरानो बजारको त्यो एरियामा पुरै ढुङ्गा माटो जान्थ्यो, यतातिर जान्थ्यो।
त्यो रोड भनेको चाहिँ फेरि उता एकदमै चल्तीको वान वेको रोड, त्रिभुवन पथ, पुरानो बजारको, पुरानो बजार।
त्यो चाहिँ तपाईँको कहाँबाट भन्नुहुन्छ भने यो 3 नम्बर वार्डको यो पुरानो हजुरको यो चाहिँ पहिला हामी चाहिँ 40-50 वर्ष अगाडि त हामी यहाँ सानो केटाकेटी हुँदाखेरि यहाँ दुई धारेबाट हामी पानीहरू बोकेर हामी खोल्ची थियो यहाँ।
हजुर। खोल्ची छ नि यहाँ।
यहाँ अहिले पनि पानी आइरहेछ, यहाँको पानी हामी खान्थ्यौँ।
हजुर
यो गल्लीबाट आउँथ्यौँ, यो गल्लीबाट आउँथ्यौँ।
हजुर।
अघि मैले भनेको चाहिँ यो ढुङ्गा माटो यो जुन बगेर आउँदैछ, अहिले यो माथिको डाँडा चाहिँ फुटेर चाहिँ हो त, आउनुहोस् न, हेर्नुहोस् हेर्नुहोस् न यहाँ।
ओहो, उयो अझै पनि खोलिएको जस्तो छ त दाजु, जाउँ न हेरौँ न। भनेपछि यो माथिको पानी बर्खाले बगाएर ढुङ्गा माटो सबै तल सोरेर लाने हो।
हजुर हजुर सबै यो सब्जी लाइनतिर, पुरानो बजारको सब्जी लाइनतिर सबै त्यो माटो ढुङ्गाहरू त्यतातिर बगेर जाने।
हजुर। अँ,
अहिले हामीले ढलाइ गर्दै गरेको बाटोमा पनि चाहिँ अनि तपाईँको सबै आएर चाहिँ हाम्रो त्यो भित्री हाइवे बाटोमा चाहिँ त्यो सबै बगेर गएर चाहिँ तपाईँको सहर नै तपाईँको चाहिँ प्रदूषण गर्ने काम, डिस्टर्ब गर्ने काम, कुरूप बनाउने काम चाहिँ यो 3 नम्बर वार्डको यो 2 नम्बर यो हाम्रो दुई धारेको चाहिँ जङ्गलबाट चाहिँ तपाईँको चाहिँ यसरी आएर चाहिँ एउटा सहरलाई डिस्टर्ब गर्ने काम गरेको छ।
कुरूप बनाउने दुई धारे।
यसलाई पनि चाहिँ धरान उपमहानगरपालिकाले हेर्नुपर्ने जरुरत छ र 3 नम्बर वडाको अध्यक्षज्यूले पनि यसलाई ध्यान दिन्छ भन्ने कुरो हामीले विश्वास छ र यसपालि गर्नु पनि पर्छ भन्ने कुरो हामीले कुरो पनि राखेका छौँ।
हजुर हजुर।
हजुर
यो जुन दुई धारे छ नि दाजु, अहिले पनि त्यहाँ यसो मान्छेहरू गइराख्नु भएको देखिन्छ, त्यो पानीहरू के छ, प्रयोगमा आइरहेछ, उपयोग भइरहेछ?
हजुर, यो तपाईँको उम्रेको पानी हो, जाउँ न, उम्रेको पानी हो।
हेर्न सकिन्छ दाजु? हजुर
यसलाई चाहिँ तपाईँको अहिले यो माथिल्लो डाँडाका चाहिँ हाम्रो का गाउँका मान्छेहरूले चाहिँ पिउने काम गर्दैछ होइन।
हजुर हजुर
अनि यहाँ माथि चाहिँ यो जङ्गलको माथि 3 धारेको पानीले चाहिँ घरलाई यसो भाँडासाँडा धुने, यहाँ पनि समस्या छ हजुरको, भाँडासाँडा धुने यसो कपडा सपडा धुने पानी चाहिँ माथिबाट जोडेको छ।
हजुर।
तर प्रायः जस्तो यो हाम्रो दुई धारेको चाहिँ माथिल्लोपट्टिको यो डाँडामा चाहिँ यहीँको पानीहरू चाहिँ गाउँको मान्छेहरूले लान्छ, पिउँछ।
पहिले भनेपछि दाजु यो धरान 1 भनौँ, अब साबिकमा 5 पनि थियो होला, भानुचोक अनि रत्नचोकतिरका तपाईँहरू चाहिँ यहाँ आउनुहुन्थ्यो पानी लिन?
हजुर हजुर, होइन हामीले बजारको मान्छेहरू 7 नम्बर वार्डको, तपाईँको 9 नम्बर वार्डको होइन, अनि हामी साबिक पहिलाको 6 नम्बर वार्डकोहरू चाहिँ यहाँ हाम्रो यो पुरानो बजारकोहरू सबै बजारको मान्छेले पानी हामी यहाँको पिउँथ्यौँ।
हजुर।
हामी पहिला
ओहो।
पानी सर्टेज भयो भने, बर्खामा पानी सर्टेज भयो भने चाहिँ यहाँ आएर पुरै लाइन लगाएर तपाईँको चाहिँ योभन्दा मैले 45-40 वर्ष अगाडिको चाहिँ 50 वर्ष अगाडिको कुरो गरेको, त्यति बेला पुरै जङ्गल थियो।
हजुर।
हेर्नुहोस् न, अहिले चाहिँ अलिकति
अहिले पनि पानी त राम्रै आइरहेछ त होइन?
पानी एकदम राम्रो आएको छ। खोलिदिनु त पानी मेरो भाइ, एकदम सफा, त्यो जराको पानी।
सफा अहिले पनि यो पानी।
हजुर
हजुर। ओहो, यी उम्रेको जरुवा पानी।
हजुर, जरुवा पानी हो यो।
भाइ कहाँबाट आउनुभयो तपाईँ पानी लिन?
ढलाइबाट।
ए ढलाइबाट। ए ढलाइबाट, ल।
यहाँनिर यस्तो यो एकदम चिसो पानी छ, यो पानी चाहिँ एकदम खानु लायकको छ होइन, जहिले पनि आइबस्छ यो पानी चाहिँ।
हजुर। अँ, यो हिउँद बर्खा जहिले यतिकै हो नि त। आमामा।
तपाईँको यो हाम्रो 3 नम्बर वार्डको यो माथिल्लो डाँडाले, यो 2 नम्बर वार्डको यो माथिल्लो डाँडाले चाहिँ यो पानी हजुर
हजुर, सिन्चित गरेको भनौँ न। हजुर। ओहो, कति चिसो।
हेर्नुहोस् न चिसो छ।
आमामा। भनेपछि दाजु यो पानीलाई नि हामीले उपयोग गर्न सकिन्छ है मजाले।
सकिन्छ नि, सकिन्छ नि। यतातिर पनि चाहिँ अब मेयर साहबले अब समय निक्ल्यो भने यो हजुरको क्लिक धरान र हाम्रो
हजुर हजुर। अम्रिबुङ।
अमृत बुरुङ को चाहिँ युट्युबबाट चाहिँ मेयर साहबलाई पनि मैले सन्देश दिएँ, एकपल्ट यहाँ पनि आएर हेर्नुभयो भने यो पानीलाई पनि केही न केही उपाय गर्नु सक्यो भने यहीँको बस्तीलाई एउटा व्यवस्थापन गर्नु सक्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। किनभने 24 घन्टा आउँछ भने त यसलाई स्टोर गरेर होइन है, रिजर्भ गरेर उपयोग गर्न सकिन्छ नि।
ज्यू ज्यू ज्यू, सकिन्छ नि, सकिन्छ नि। एउटा चाहिँ सानो पानी छोडिरहने, एउटा पानी चाहिँ रिजर्भ ट्याङ्कीमा राखेर चाहिँ गऱ्यो भने केही न केही यसको उपाय निक्लिन्छ।
हजुर हो हो हो
अहिले देख्नुभयो होला नि, यो अहिले यस्तो छ, बर्खामा तपाईँको ठुलो गाङ डुङडुङ गर्दैछ, तपाईँको चाहिँ पुरै जङ्गलभित्रबाट पानी आएर ढुङ्गाहरू बगाएर यो नालालाई चाहिँ पुरै डिस्टर्ब गरेर यहाँबाट पनि डाँडाको पुरै ढुङ्गा माटोहरू बगेर चाहिँ दुईवटा सहरमा, एउटा 3 नम्बर वार्डको सब्जी लाइनको सहरलाई पुरै तपाईँको ढुङ्गा माटो गिटीले डिस्टर्ब गर्छ र हाम्रो एउटा चाहिँ 2 नम्बर वार्डबाट चाहिँ अघि पनि मैले भनिहालेँ, यो गल्ली जो अहिले बनाउँदै गरेको एरिया छ त्यहाँबाट पुरै तपाईँको चाहिँ बाक्लो लेदो हिसाबले चाहिँ आएर चाहिँ तपाईँको डिस्टर्ब गर्ने काम गर्छ।
हो हजुर हजुर हजुर।
अब यसको अन्त हुन्छ, अब यसको अब अन्त हुन्छ।
जस्तो यो अस्ति बर्खाकै बेलाको होला होइन?
अस्तिको हो यो, अस्तिको हो यो बर्खाको बेलाको
अनि यो पनि के बिगार्दिएको दाजु यो यताको बाटो?
होइन। यो चाहिँ तपाईँको 3 नम्बर वार्डबाट चाहिँ त्यहाँ एउटा सब्जी लाइनको एरियामा के बनाउँदाखेरि चाहिँ यो निक्लेको इँटाहरू चाहिँ यो टाइलहरू लिएर आएको छ, पछि यहाँ एउटा व्यवस्थापन गर्ने भन्ने कुरोहरू छ।
हजुर निक्लेको। दाजु यो जुन दुई धारे अहिले हामीले हेऱ्यौँ नि पानीको स्रोत, यस्तै त विजयपुर डाँडामा त थुप्रो छ नि है।
यो छ नि
जस्तो त्यो हामी माथि हनुमान मन्दिर के के भन्छ नि माथि नरसिंह।
माथि नरसिंह मन्दिरहरू भयो, यो माथि त्यो तपाईँको त्यो तिन धारे यहाँबाट जान्छ नि हजुरको, त्यो तिन धारे भयो, एउटा त्यो गौरी धाराहरू भयो, यो थुप्रै ठाउँमा चाहिँ तपाईँको चाहिँ यो जरुवा पानीहरू चाहिँ थुप्रै यहाँ छ।
हजुर हो हो
यसलाई पनि चाहिँ राम्रो कन्ट्रोल गर्यो भने 2-3 वटा वार्डलाई चाहिँ नि मजाले पानी पुग्छ।
पुग्छ। जस्तो अघि तपाईँले भन्नुभएपछि त्यो माथिको गौरी धाराहरू यताउति त्यत्तिकै पानी त बगेरै बगेरै गइरहेछ नि यहाँको।
यो हजुर हजुर, बम धाराहरू बगेर गइरहेछ नि।
त्यो हामी पिण्डेश्वर मन्दिरतिर जाने बाटो हो क्या त्यो उकालो।
यो यहाँबाट पनि जानुहुन्छ नि तपाईँ, यहाँबाट जाँदाखेरि हो त्यहाँबाट चाहिँ तपाईँको उता दन्तकाली मन्दिर उकालो जान्छ नि, त्यहाँ पनि त तपाईँको पानीहरू राम्रो छ है,
हो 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 हो। पहिले बरपिपल ठुलो थियो नि त्यहाँ, हो उकालो। हजुर ती स्रोतहरूलाई हामीले उपयोग गर्न चाहिँ बाँकी देखियो।
देखिन्छ। अब त्यसलाई अब मेयर साहबले सल्लाह गरेर गऱ्यो भने हामी वडा अध्यक्षज्यूहरू त्यसरी पनि सपोर्ट गरिहाल्छौँ नि।
हजुर हो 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 पक्कै पनि।
हजुर हजुर। अब यो चाहिँ तपाईँको धरान उपमहानगरपालिकाको कार्यपालिकाको निर्णयले
हजुर
मेयर साहबको पनि चाहिँ सपोर्ट यहाँ हुनुहुन्छ, उहाँ पनि चाहिँ गायककार हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ होइन। हामी सबैको एउटा चाहिँ छलफल सल्लाह गरेर चाहिँ 2 नम्बर वार्डमा चाहिँ एउटा जमिन खाली छ भनेर चाहिँ मैले यो पत्ता लगाएको हो।
हजुर
अध्यक्षज्यूले नै कहाँ छ तपाईँ नै पत्ता लगाउनुहोस् न त, खोज्नुहोस् भनेर भन्नुभएको थियो। अनि यति मैले पत्ता लगाएर यो अहिले यो भवन हामीले घेरेको छौँ। यो झन्डै हाम्रो झन्डै 5 धुर जति जमिन छ।
हजुर
अलिकति यो पछाडिपट्टि यो अहिले जुन चोके जस्तो देख्नुभएको छ नि, यहाँ पछाडिको हाम्रो जमिनवालासँग पनि हामी छलफल गर्दैछौँ।
हजुर हजुर हजुर
उहाँले हामीलाई अलिकति ठाउँ मिलाइदिनु भयो भने हामी यतापट्टिको मुख खोलिदिन्छौँ उहाँलाई। दुईतिर मुख हुन्छ उहाँको, यो चोके छ नि, यहाँबाट हामी 14 फिटको मुख उहाँलाई दिन्छौँ।
हजुर
सल्लाह मिल्यो भने 14 फिटको मुख दियौँ भने यो चोके उहाँले लान्छ।
हजुर
अनि हाम्रो चाहिँ अलिकति यो तलको लाइनबाट टक्क बढ्ने बित्तिकै हाम्रो पनि सेप मिल्छ। अब उहाँले मान्नु भएन भने पनि हामी अब जस्तो सुकै अवस्थामा भए पनि हामी यहाँ बनाउँछौँ। अस्ति मेयर साहबलाई हामीले एस्टिमेट पेपर पनि हामीले दिएको छौँ के अरे।
हजुर
अनि अब यो हामीले चाहिँ अब यसपालि हजुर यसपालि चाहिँ हामीले अब यो धरान सङ्गीत प्रतिष्ठान अस्ति पनि मेयर साहबसँग गएर अब मेयर साहब अब यो शिलान्यास अब हजुरले गर्नुपर्ने बेला भएको छ भनेको छौँ।
हजुर
उहाँले एउटा टाइम दिन्छु भनेको छ केही दिनभित्रमा। यहाँ शिलान्यास गरिसकेपछि हामी दसैँ तिहार लगत्तै सक्ने बित्तिकै हामी यहाँ भवन निर्माण गर्ने काम गर्छौँ। र हाम्रो सङ्गीत प्रेमीहरू, हाम्रो धरानका चाहिँ साथीभाइहरू देश विदेशमा पनि छ, उहाँहरू साथीहरूसँग सरसल्लाह भएको छ। अब धरान पनि एउटा चाहिँ सङ्गीतको पनि सहर हो, फुटबलको सहर, पर्यटनको सहर होइन, एउटा चाहिँ विभिन्न अब हाम्रो चाहिँ जातीय एउटा चाहिँ संस्कार संस्कृतिको सहर पनि हो। त्यसको साथसाथमा वास्तविक एउटा धरान पनि एउटा सङ्गीतको सहर नै हो कि यहाँबाट थुप्रै चाहिँ त्यस्ता राष्ट्रिय कलाकार विभूतिहरू जन्मिसकेको छ। अब एउटा आउँदो जेनेरेसनहरूलाई, नानीहरूलाई चाहिँ एउटा पढाउनुको लागि, म्युजिक सिकाउनुको लागि चाहिँ एउटा चाहिँ भवनको एकदमै जरुरत छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले यतिसम्म हामी आइसकेका छौँ। अब साथीहरूसँग सल्लाह गरेर हामी भवन निर्माण गर्ने कामहरू दसैँ तिहार सकिसकेपछि हामी गर्छौँ।
त्यो इस्टिमेटमा चाहिँ के छ अध्यक्षज्यू, जस्तो कत्रो भवन बन्ने, कति लागत लाग्ने? अस्ति मेयर साहबलाई तपाईँले बुझाउनु भएको त हामीले पनि फेसबुकतिर देखाएको थियौँ होइन, पत्र बुझाउनु भएको छ, त्यसको के छ लागत इस्टिमेटहरू कति निक्लिएको छ?
हजुर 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 हजुर। हाम्रो जम्मा जम्मी 68 लाख त्यस्तै निक्लेको छ मोटामोटी। अनि त्यसलाई अलिकति तलमाथि गर्दाखेरि तपाईँको 70देखि लिएर 75 लाखसम्म चाहिँ तपाईँको पुग्ने अनुमान छ।
हजुर।
अब हामीले त अब जमिन मात्रै होइन, अब भोलि गएर चाहिँ भवन निर्माण गरिसकेपछि हामीले अब म्युजिकको सामानहरूदेखि लिएर होइन, अन्य चाहिँ तपाईँको चाहिँ अब घर बनाएपछि घरलाई चाहिने सामग्रीहरू पनि लिनै पर्छ। त्यसले गर्दाखेरि टेबल कुर्सीहरूदेखि लिएर दराजदेखि लिएर सम्पूर्ण कुरोहरू गर्दाखेरि, सारा कुरोहरू गर्दाखेरि तपाईँको चाहिँ म्युजिकको सामानहरू किन्दाखेरि सबै कुरो गर्दाखेरि झन्डै 1 करोड हामी क्रस गरेर जान्छौँ। त्यो छ। अब हामीले यो चाहिँ एउटा अन्डरग्राउन्ड छ यसको नक्सामा, एउटा अन्डरग्राउन्ड हामी गर्छौँ।
हजुर।
अन्डरग्राउन्ड भइसकेपछि यहाँबाट चाहिँ एक तले निक्लिन्छ, माथि एक तले दुई तले हुन्छ, दुई तले यहाँबाट दुई तले एउटा चाहिँ अन्डरग्राउन्ड हुन्छ, दुई तले निक्लेपछि माथि चाहिँ एउटा चाहिँ टिनको ट्रस जस्तो बनाएर मुनि चाहिँ एउटा चाहिँ अफिस जस्तो बनाएर दोस्रो तलामा चाहिँ नानीहरूलाई सङ्गीत सिकाउने, म्युजिक सिकाउने एउटा मिटिङ हलहरू त्यस्तो किसिमको चाहिँ हामी बनाउँछौँ।
हजुर। हजुर। सिकाउने।
यो साइडमा चाहिँ हामी शौचालयहरू बनाउँछौँ यहाँ होइन, बाथरुमहरू शौचालयहरू बनाउँछौँ।
हजुर।
अनि त्यस्तै छ।
अहिले पनि तपाईँहरूले माथि जहाँ अफिस राख्नु भएको छ छाता चोक होइन, त्यहाँ त अहिले पनि सङ्गीत सिकाउँदै नै हुनुहुन्छ?
ज्यू ज्यू ज्यू, नमस्ते। हजुर हजुर, त्यहाँ हामी हाम्रो झन्डै एक वर्ष क्रस भयो होला, हामीले त्यहाँ चाहिँ विनायक गुरुलाई हामीले त्यहाँ राखेको छौँ।
हजुर। हजुर।
हाम्रो म्युजिक सिक्ने, सङ्गीत सिक्ने विद्यार्थीहरूलाई त्यहाँ अहिले सिकाउने काम गर्दै हुनुहुन्छ। अरू पनि हाम्रो चाहिँ अरू गुरुहरू पनि छन्, अब उहाँहरूले पनि चाहिँ नानीहरूलाई अब त्यहाँ चाहिँ अब म्युजिक सिकाउने कामहरू गर्दैछ। धरान उपमहानगरपालिका को मार्फतबाट चाहिँ त्यो पनि 2 नम्बर वार्ड नै पर्छ। मेयर साहबहरूसँग सल्लाह गरेर चाहिँ कुराकानी गरेर चाहिँ अहिले चाहिँ जे होस् भाडा तिर्नु परेको छैन होइन। नगरपालिकालाई म धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
अब पछि अब त्यो चाहिँ अब नगरपालिकाको नै चाहिँ त्यो पुस्तकालय भएको कारणले गर्दाखेरि हामी भवन निर्माण गरिसकेपछि हामी त्यो ठाउँ छोडेर हामी यहाँ सिफ्ट गर्छौँ। अहिले जे होस् हामीलाई त्यहाँ राम्रो भएको छ। हजुर
अब अध्यक्षजी, अब जाँदा जाँदै अन्तिममा भन्न केही मन लागेको कुरा केही छ भने तपाईँले, हामीले बा केही कुरा सोधेनौँ कि तपाईँलाई केही भन्ने इच्छा थियो कि केही छ भने भनिदिनुहोस् न।
हजुर, म सम्पूर्ण देश विदेशमा भएको हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो आफन्त नरनाताहरूलाई हामी पनि धरानलाई केही गर्नको निम्ति हामी दाजुहरू पनि अगाडि बढिरहेको छौँ होइन। भोलि गएर त्यस्तो किसिमको केही एउटा चाहिँ सरकारले एउटा गर्नुपर्ने विकास आफ्नो ठाउँमा छ होइन, र एउटा चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने कुरो पनि आफ्नो ठाउँमा छ। तर त्यो बिचमा पनि चाहिँ कहिलेकाहीँ चाहिँ एउटा कुनै आवश्यक पर्दाखेरि चाहे सङ्गीतको विद्यालय बनाउँ, चाहे विकासको कुरोहरू गरौँ, चाहे कुनै पनि कुरोहरू गर्दाखेरि चाहिँ एउटा चाहिँ साथीभाइहरू भनौँ अथवा देश विदेशमा भएका चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरूले पनि चाहिँ हामीले कुनै पनि कामहरू गर्दाखेरि तपाईँहरूलाई पनि जानकारी दिन्छौँ। र सबैभन्दा स्पेसल कुरो चाहिँ म के भन्न चाहन्छु भने यो देश विदेशमा रहनुहुने हाम्रो क्लिक धरान र ओमरीबुङ युट्युबबाट चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो इष्टमित्र साथीभाइहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो धरान सङ्गीत प्रतिष्ठान जुन दिनदेखि हामी बनाउनको निम्ति हामी अगाडि बढ्छौँ, तपाईँहरूलाई पनि हामी यो भवन निर्माण गर्दाखेरिको अवस्थामा चाहिँ तपाईँहरूसँग पनि सायद हात फिजाउँछौँ होला। तपाईँहरूलाई पनि चाहिँ नानीहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय कलाकार बनाउनको निम्ति एउटा म्युजिसियन बनाउनुको निम्ति एउटा चाहिँ उहाँ नानीहरूले एउटा अध्ययन गरेर पढेर चाहिँ एजुकेटेड त हुन्छ, तर उसको पनि विभिन्न किसिमको विधा हुन्छ। त्यो विधामध्येमा चाहिँ सङ्गीतको क्षेत्रको चाहिँ विधामा पनि आउँछ भने यो धरानमा एउटै मात्रै छ धरान सङ्गीत प्रतिष्ठान। यो एक नम्बर प्रदेशमा धरान सङ्गीत प्रतिष्ठान भनेको चाहिँ एउटै मात्रै छ। प्रज्ञा प्रतिष्ठान, काठमाडौँको प्रज्ञा प्रतिष्ठानसँग चाहिँ हामीले चाहिँ
एफिलिएसन हुन्छ, एफिलिएसन भएर आउँछ।
छ त छ त्यो आउँछ, सहकार्य गरेर आउँछ होइन।
सहकार्य।
त्यो हिसाब किताबले हामी पनि गरेका छौँ र त्यहाँ हाम्रो चाहिँ प्रज्ञा प्रतिष्ठानमा पनि चाहिँ हामीले एग्रिमेन्ट पनि गरेका छौँ होइन। त्यसले गर्दाखेरि यो ठुलो संस्था हो। यसलाई चाहिँ अब प्रदेश नम्बर 1मै यो धरान सङ्गीत प्रतिष्ठान ठुलो एउटा संस्था हो, यसलाई हामी अगाडि बढाउँदैछौँ। त्यस्तो अवस्था आयो भने म देश विदेशमा रहेको साथीभाइहरूलाई पनि आवश्यक पऱ्यो भने तपाईँहरूसँग सरसल्लाह लिनेछु र आवश्यक पऱ्यो भने तपाईँहरूसँग सहयोग पनि को अपेक्षा पनि म गर्छु र सबैलाई म यो धरान सङ्गीत प्रतिष्ठानको विषयमा सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। समय र आवश्यक पऱ्यो भने तपाईँहरूको माझमा म आउनेछु पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।